सो पसल यहाँनिर अगाडि छ, अलि पातलो भएर नि त्योभन्दा अलिकति बाक्लो खालको देखाइदिनु है। सो हेलो नमस्ते everyone, welcome to my new vlog. So तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म आज पनि एकदम धेरै पछाडि, लगभग एक हप्ता पछाडि चाहिँ आइसकेको छु। ल एकदम ढिलो भइसकेको छ। सो आज चाहिँ एउटा कुरा के भन्न गइरहेको छु भने आज चाहिँ मदर्स डे है, अनि ह्याप्पी मदर्स डे भन्छ नि, आमाको मुख हेर्ने दिन हो आज। सो तपाईँ सबैहरूलाई ह्याप्पी मदर्स डेको, आमाको मुख हेर्ने दिनको सबैलाई शुभकामना। अनि म तपाईँहरूलाई पनि भनिसकेको थिएँ, मेरो मम्मी चाहिँ गाउँ जानुभएको छ भनेर। सो आउनु भएको छैन भनेर मैले अस्ति तपाईँहरूले एउटा पहिलाको भिडियोमा होइन भनिसकेको छु है। सो आज चाहिँ मदर्स डे 17 गते है, अनि सो आज पनि आउनु भएको छैन। सो अब त्यही फोन गरेर ह्याप्पी मदर्स डे भनेर चाहिँ मम्मीलाई चाहिँ भनिदिउँ। सो अब यस कल मैले फेरि त्यो मम्मीको किन भनेपछि मैले एउटा सरप्राइज गिफ्ट लिँदैछु नि त मम्मीको लागि। अनि सो त्यो भएर त्यो सरप्राइज गिफ्ट चाहिँ दिउँ भनेर चाहिँ मैले सोचिरहेको थिएँ है, तर आउनु भएको छैन। केही छैन, आएपछि दिउँला नि पछाडि। अनि मैले गिफ्ट चाहिँ यहाँ सुटकेसमा राखिसकेको छु लुगाएर, कसैले पनि थाहा छैन अहिलेसम्म। अनि यहाँ मम्मीलाई कल गरौँ, अब कल हान्न गइराखेको छु म है। कल गयो, उठाउनु चाहिँ उठाउनु यार, अब मलाई थाहा छैन फेरि अब बाहिर काम गर्न जानुभएको छ भने अब उठाउनु सक्नुहुन्न। सो फोन लागिरह, अरे उठाउनु उठाउनु। मम्मी, मम्मी,
हेलो। अँ।
कहाँ हुनुहुन्छ?
र।
घरमा?
अँ।
ए आज के हो थाहा छ?
हाँ?
आज के हो?
ओ मैले थाहा भने हो र।
आमाको मुख हेरिदिनु। Happy mother's day.
ओ म त नानीले 12 बजी राति।
12 बजीतिर।
राति
म त अब ढिलो भयो नि त, केही छैन, अब यति बेला भने ल happy mother's day,
Thank you.
Thank you भन्नुभयो नि, welcome. अनि आउनुहुन्न यहाँ, कहिले आउनुहुन्छ?
आउनु हो।
कहिले? आज?
अँ।
ए कति बजीतिर?
अब जानु पऱ्यो साँझ पाइन्छ पाइन्न भयो।
दाङको गाडी पाएपछि कति बजी साँझसम्म आइपुग्नुहुन्छ नि बेलुका? ए आज शनिबार बिदा छ, के को स्कुल जानु, कलेज जानु? ए छिटो आउनु है भरे है। हो म घरमै छु। हो ल ल छिट्टो आउनु छिट्टो। सो मम्मी चाहिँ आज बेलुका नै आउनु लाग्नु भएको छ अरे। सो मलाई चाहिँ थाहा थिएन है। अनि त्यही त अब यसो मैले भनेको त आजै आउँछु भन्नुहुन्छ। सो त्यही हो, अब भरे बेलुका आएपछि तपाईँहरू सायद राति पनि पर्छ होला त्यो बेलासम्म, अब बिहान हिँडेपछि साँझसम्म बेलुकासम्म आइपुग्नुहुन्छ होला है। अनि त्यही त हो। अनि अब गिफ्ट चाहिँ बेलुका नै रिभिल गर्छु है म तपाईँहरूलाई। सो अहिलेको लागि चाहिँ माथि चियाहरू पाकिरहेछ, सो चिया सिया खान जान्छु है त। सो अहिले चाहिँ दिउँसोको त्यही 2 बजिरहेको छ र अहिले दिउँसोको चाहिँ खाजा खाने टाइम भइसकेको छ। र आज चाहिँ मलाई एकदम मनपर्ने क्या, मेरो फेभरेट हुन्छ नि, त्यो त मेरो फेभरेट के भन्दाखेरि आलुको परौठा यहाँनिर छ, एउटा छ आलु परौठा, एउटा खाइसकेँ। अनि यहाँ चाहिँ छ छोला, केराको छोला छ। सो मलाई एकदम मनपर्छ यो आलुको, के अरे यो आलुको परौठा चाहिँ यस्तो मिठो लाग्छ मलाई चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ है छिमेकीको घर पनि यत्रो बनिसक्यो, मतलब सबै हुन्छ नि पिलर सिलर हालेर यो मतलब ट्याङ्की बनाउनु सब गरिसक्यो है। मतलब यता ध्वजा हालेछ, पुरा पूजा गरेको ध्वजा। सो म चाहिँ होइन मम्मी राति रात त्यो हुन्छ नि अँध्यारो बेला हुन्छ नि त्यस्तो बेला आउँछ होला भनेर भनेको थिएँ है। तर अहिले देख्न सक्नुहुन्छ यस्तो उज्यालो छ। यति उज्यालो बेला आएर मैले सरप्राइज दिनु पऱ्यो भने त मम्मीले मलाई उल्टै सरप्राइज दिइरहेको क्या। अब म त सोचिरहेको थिएँ नि त राति आउनुहुन्छ होला भनेर, दिउँसो आइदिरहेको क्या, चकमा हानिदिरहेको मलाई। सो मम्मीको गिफ्ट चाहिँ यहाँ छ, मम्मी चाहिँ अहिले अर्डर भइरहेको छ। सो अब गिफ्ट के हो म तपाईँहरूलाई आज चाहिँ रिभिल गरिदिन्छु है त। गिफ्ट के के रहेछ त्यो अस्ति नै मैले एउटा पहिला भिडियोमा भनिसकेको थिएँ है, गिफ्ट ल्याइदिएछु सरप्राइज गिफ्ट भनेर। तर म तपाईँहरूलाई त्यो भिडियोमा खुलाएको थिएन के गिफ्ट हो भनेर, अहिलेसम्म खुलाएको थिएन। सो अब चाहिँ म खुलाउन गइरहेको छु कुन चाहिँ गिफ्ट हो भनेर है। सो यहाँ छ, यसरी खोलिदिउँ है यसलाई, यताबाट चेन यसरी खोलिदिउँ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है, यहाँनिर छ। अनि मैले चाहिँ गिफ्ट के ल्याएको थिएँ भन्दाखेरि यहाँ एउटा, यहाँ दुईवटा, तपाईँ देख्न सक्नुहुन्छ है मम्मीको लागि भनेर एउटा सल, अनि एउटा अलि बाक्लोवाला सल, अनि चाहिँ अर्को चाहिँ अलि पातलोवाला सल चाहिँ मैले ल्याएको थिएँ। सल बर्की हुन्छ नि ओढ्नेवाला, यस्तरी ओढ्नेवाला त्यो चाहिँ लिँदा थिएँ। सो मम्मी चाहिँ अब बाहिर हुनुहुन्छ, अब यसो बोलाएर मतलब हुन्छ नि अड्डाएर चाहिँ अब दिन्छु, त्यहाँको रियाक्सन हेरेर कस्तो निक्लिन्छ है त। मम्मी, ओ मम्मी यहाँ आउनु न, मम्मी यहाँ आउनु न, यहाँ आउनु। तपाईँलाई यो म एउटा कुरा भन्छु नि, यति यहाँ बसिराख्नुलाई म तल नआइन्छ नआउनुलाई, यहाँबाट अब यहाँ बस्नु, बस्नु क्या बस्नु, ठच्च बस्नु राम्रोसँग है, बस्नु, यहाँ बसिराख्नु।
खै
म एउटा चिज तपाईँलाई ल्याइदिन्छु, यति बसिराख्नु है। सो म चाहिँ अब ल्याइदिन गइरहेको छु गिफ्ट। सो गिफ्ट चाहिँ यहाँनिर छ। सो यो लगेर जान्छु म मजाले। बस्नु हो या तपाईँको लागि म ल्याइदिएको छु। के हो हेर्नु, के होला भन्नु, एउटा सल होइन, अनि अर्को एउटा तपाईँले ठ्याक्कै एउटा बर्क लिइदिएको छु कि।
किन यस्तो?
यो कपडा चाहिँ कस्तो ठ्याक्कै म्याच गर्छ नि। लाउनु, यो चेक गर्नु त सक्नु है। यसलाई यस्तो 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 बनाऊँ, यो चाहिँ गर्मीमा लाउनुलाई, यो चाहिँ जाडोमा लाउनुलाई भनेर ठ्याक्कै आज त मिलेको छ त।
किन यस्तो बिचरा?
ल खै यो लगाएर हेर्नु त, लाउनु, यो चेक गर्नु त, यसरी लाउनु, ओर्नु त। तपाईँको लागि गिफ्ट हो क्या यो। आहा कस्तो राम्रो छ खै। ल स्माइल गर्नु, स्माइल गर्नु। ए अर्को यहाँ छ एउटा, अर्को एउटा अस्ति नै किन्दा म, एक हप्ता अगाडि किन्दा मैले तपाईँलाई।
किन किन यस्तो?
राम्रो छ, ट्याक्क लाउनु, हेर्नु कस्तो राम्रो। यो चाहिँ गर्मीमा लानु भनेर एउटा यो चाहिँ चुन्नी जस्तो लिँदा, यो चाहिँ बर्की। खै यता हेर्नु, कस्तो लाग्यो, कस्तो लाग्यो भन्नु ल, भन्नु।
राम्रो ल। किन किन यस्तो?
किन किनिस् तपाईँको माया भनेर। तपाईँ आज के थाहा छैन, आज आमाको मुख हेर्ने दिन थाहा छ नि?
हजुर तिमीहरू किन्दास्?
अँ अस्ति न त्यसको लागि किनिदिएँ मैले। ए राम्रोसँग लगाउनु, हो यसरी लगाउनु। कस्तो राम्रो छ चाहिँ ठ्याक्कै यो पनि, अनि ठ्याक्कै सल कस्तो राम्रो उ गरेको छ कि सुट गरेको छ। यो चेक गर्नु नि, यो पनि चेक गर्नु ल।
किन किनेको भटा भटा पैसा पैसाको भयो तल कुरा यस्तो।
पैसाको कुरा नगर्नु न, पैसा यसलाई ए पैसाको कुरा नगरौँ है अहिले। यो चाहिँ लाउनलाई पातलो पातलो होला। कस्तो छ? तपाईँलाई एकदम सरप्राइज दियो कि मैले तपाईँलाई सरप्राइज दिनु पऱ्यो भने तपाईँले मलाई सरप्राइज दिनुभयो त अघि नै, म त राति आउनु होला भनेको थिएँ, तपाईँ त दिउँसै आएर मलाई सरप्राइज दिनुभएको छ झन्। ल
सबै
के सर्टकटबाट आउनुभयो कि आज हो? ल लगाउनु, लगाउनु है। तपाईँले मलाई केरा अनि त्यो गाउँबाट के मकै खाजा पनि लिइदिनु भएको छ नि, मलाई अघि देखाएको थिएँ कि तल। सो अब मम्मीलाई चाहिँ एकदम स्माइल हुनु भइसक्यो, खुसी हुनु भइसकेको छ मम्मी। सो म चाहिँ मम्मीले ल्याएको खाजासाजा खान्छु, अनि अहिले चाहिँ राति पनि पर्न लागिसक्यो है। समाज राम्रो लाग्यो कि लागेन सल?
लास्ट कि भोलि राम्रो
काठमाडौँ भोलि हामी काठमाडौँमा जान लाग्छौँ। त्यो काठमाडौँको भ्लग तपाईँलाई म किन जान लाग्छौँ त्यो कारण चाहिँ पछि बताउँछु, अहिलेको लागि मतलब होइन, गइसकेपछि त्यहाँ गइरहेको कारणले बताउँछु।
गइसकेपछि
तर आजको लागि चाहिँ फेरि काठमाडौँ जानलाई हामी एकदम रेडी छौँ। तर त्यो काठमाडौँ किन जान्छौँ त्यो पनि आज एकदम सेक्रेट राख्छु, भन्दैन है यो पनि। सो त्यही त हो। मम्मी तपाईँ लास्ट भन्नु न, एकदम हाँसेर भन्नु न, खुसी हुनु छैन? खै खै मेरो गिफ्ट खै,
खुसी म्याच खेलाएको पहिलो कमाइ
पहिलो कमाइ, पहिलो कमाइ खुसी हुन्छ नि।
म्याच खेला कमाइ राख्नु मैले राख्नु।
यो भोलि लाएर जानु ल काठमाडौँ है, है ओके प्रमिस, ओके ओके नि ल ओके हुन्छ नि भोलि काठमाडौँ यो सल साँच्चै नि ल ल।
ओके ओके ल।
सो अलराइट एभ्रीबडी, अहिले चाहिँ राति पनि परिसक्यो र अहिले हामी चाहिँ खानासाना पनि खाइसक्यौँ है। अनि सो मैले चाहिँ मम्मीलाई त्यो गिफ्ट दिएँ, तपाईँहरूले पनि देख्नु भइसक्यो है। तर मलाई थाहा छ नि त होइन, त्यो मतलब हुन्छ नि अब मेरो लागि त्यो एउटा मतलब हुन्छ नि सानो गिफ्ट, तपाईँहरूको लागि सानो गिफ्ट भए पनि मेरो लागि चाहिँ कति ठुलो गिफ्ट हो भन्ने कुरा मलाई मात्र थाहा छ। तर मैले त्यो गिफ्ट दिँदाखेरि होइन, मलाई थाहा छ नि त मम्मीको त्यो स्माइल मतलब हुन्छ नि कति राम्रो स्माइल थियो, मतलब कति खुसी हुनुभएको थियो भन्ने कुरा अब मलाई थाहा छ। सो अब यो वर्ष चाहिँ यस्तो भयो होइन, अनि आउने वर्षमा चाहिँ अझै ठुलो गिफ्ट दिन परोस् भन्ने आशा गर्छु म है। सो अब त्यही हो, जे होस् स्माइल देख्दा कति मजा लाग्यो क्या, धेरै स्माइल क्या मतलब हुन्छ नि अलिक भित्रबाट कस्तो मजा लाग्छ सोच्नु न, एउटा गिफ्ट दिँदाखेरि त्यो कस्तो खुसी हुन्छ होला होइन। सो मम्मीलाई पनि एकदम खुसी भइरहेको थियो, झन् मम्मीलाई भन्दा धेरै मलाई खुसी भइरहेको थियो क्या। सो त्यही हो, आज चाहिँ अब सुत्नुपर्छ, राति पनि परिसक्यो। So thanks for watching my vlog. तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब सबै गरिदिनु होला।
सो आजलाई good night, see you on a next vlog.